पौडेलज्यू, श्री विकास भट्टराईज्यू, श्री कमल रेग्मीज्यू,
श्री खगेन्द्र दाहालज्यू।
बसिदिनुहोला।
भावना,
शौर्य।
And
Are you guys enjoying tonight, today? Good morning. Here we are. I am Sushant Koirala and she is Ruby. Everyone, please.
चिन्नुहुन्छ होला।
Hello, hello. Eco बढाइदिनु ल प्लिज। Hello, hello, hello.
क्षणहरू त धेरै नै छन्, त्यो क्षण भन्दा नि म अवस्था बताउन चाहन्छु। प्राय गरी जब पढाउने क्रममा म आफू कन्फ्युज हुन्छु र त्यति बेला विद्यार्थीहरू आफैले यो सही हो भन्ने कुरा मलाई बुझाउँछन्, त्यो मलाई एकदम खुसीको क्षण लाग्छ।
थोरैले मिस भएको छ।
मैले यो प्रश्न कल्पनै गरेको छुइनँ, किनकि मैले जब एसएलसी पास गरेँ नि, 45 सालको कुरा हो, मैले 46 सालदेखि पढाउन सुरु गरेँ। यो पेसाभन्दा बाहेक मैले आजसम्म एउटा विकल्पको रूपमा कहिल्यै सोच्दा पनि सोचेको थिइनँ र भविष्यमा मैले यो प्रोफेसनभन्दा बाहेक विकल्प सोचेको पनि छुइनँ। त्यसैले गर्दाखेरि मेरो दोस्रो प्रोफेसनै आजसम्म मेरो दिमागमा पैदा नै भएको छैन भने म अब कसरी दोस्रो प्रोफेसनको बारेमा बताउन सक्छु? म एउटा विशुद्ध मास्टर भएर अहिलेसम्म जिएको छु भने यसपछिका दिनहरूमा पनि योभन्दा बाहेक अर्को प्रोफेसन मैले छान्ने नै छुइनँ। त्यसै।
पहिलो प्रहार भइरहेको छ।
ल I'll try है। One latest song. Let's see. नाच्नु है कोही पछि।
यही होते हैं सवेरे, वही डूबे दिन मेरे, वही होते हैं सवेरे। तेरी गलियां गलियां तेरी गलियां, यूं ही तड़पाए हाय तेरी गलियां। दिलों में होता है फैसला, तू मेरे दर्द का।
अब सपोर्टको कुरामा चाहिँ पहिले पराजित
उत्कृष्ट प्रहारमा फेरि पोल आएको छ। पोल अलि ठुलो भएको छ।
स्टुडेन्टहरूलाई चाहिँ क्लासमा म आफै पनि कम्युनिकेसन र इथिक्सको टिचरको हैसियतले मैले चाहिँ भन्ने गरेको थिएँ। इन्टरभ्यू सेसन पढाउँदाखेरिमा चाहिँ यसलाई भन्छ लजिकल क्वेसन भनेर चाहिँ मैले पढाएको थिएँ क्लासमा, त्यही क्वेसन मलाई आइरहेछ। अब मैले अहिलेको प्रसङ्गलाई जोड्न खोजिरहेको, मैले 2002 देखि चाहिँ यो चाहिँ सिआईमा सिएको स्टुडेन्ट्सहरूलाई चाहिँ पढाउन थालेको मेरो चाहिँ टिचिङ करियर मैले हिजोदेखि सकाएको छु। र अब निकट समयमा म चाहिँ नेपालदेखि बाहिर जानुपर्ने भएको कारणले गर्दा पनि मैले चाहिँ यसलाई अत्यन्त महत्त्वका साथ हेरिरहेको छु। र अब म प्रश्नको आन्सरमा म जान्छु। आफ्नो आफैलाई मन नपर्ने बानी भने चाहिँ मेरो इनपङ्क्चुअलिटी नै हो। म जहिले ढिला आउँछु क्लासमा, म I admit, र म सुधार्न चाहन्छु। र thank you so much for the entire CI team, my dear students. Please keep this tradition, this is a part of your culture. तपाईँहरू भोलि सिएको कुनै पनि प्रोफेसनमा भोलि सिए हुनुहोला, क्वालिफाइड I could see, I'm so much happy to see my young and emerging teams, to name them Gaurav sir, Surendra KC, Rajan sir, Sandeep सरहरू, Subhash sir, Vikas sir. This is my really a great pride that I could see them always hand in hand with me. र मेरो चाहिँ senior colleague Bhupal Baral sir, Balchandra सरहरूसँग चाहिँ मैले निरन्तर र आज 13 वर्षसम्म चाहिँ सँगसँगै सहकार्य गर्न पाएँ। Thank you CI team, Sangita ma'am, हाम्रो चाहिँ अमर र सबैलाई म मेरो चाहिँ हृदयदेखि नै म चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। र अब सायद हाम्रो चाहिँ भेटघाट धेरै पातलो हुनेछ, म रेगुलर नहोला, तर पनि हामी भौतिक रूपबाट टाढा भए पनि हामी चाहिँ emotionally we are all together. Wherever I go, I be carrying the Nepali name. Thank you so much.
तर पनि पक्कै पनि हामी उहाँलाई बिर्सने छैनौँ। कार्यक्रमको सिलसिला अगाडि तसर्थ अब हामी बोलाउनेछौँ।
अब हामी बोलाउनेछौँ सुभाष पौडेल सरलाई।
ब्राजिलको सपोर्टर भ्यालुमा कन्भर्ट गरेर
ल त सबैलाई प्रहार गोल हुन्छ कि हुँदैन हेरौँ है त। बल धेरै नै टाढा बाहिरिएको छ। दोस्रो प्रहार हेरौँ उहाँको कस्तो रहनेछ। यो पनि सही
ह्याप्पी टिचर्स डे भन्न चाहन्छु। अनि एकछिन हल्ला नगरिकन बस्नु है। अनि सबभन्दा त दुईजना सरहरूलाई, त्यसपछि मदन सरलाई पाउनु भएन, त्यसको लागि चाहिँ। अनि सबभन्दा त्यसपछि चाहिँ मेरो दाईहरू हुनुहुन्छ, उहाँलाई पनि ह्याप्पी टिचर्स डे भन्न चाहन्छु। जिन्दगीको टर्निङ पोइन्ट मेरो स्टुडेन्टहरू सिटीमा त मैले भनिसकेको होला, के अरे म चाहिँ साइन्स ब्याकग्राउन्डको होइन, मेरो चाहिँ टर्निङ पोइन्ट थियो र अहिले म जहाँ छु त्यहाँ चाहिँ एकदमै खुसी छु।
Let's wish him.
Happy birthday to you. Happy birthday to you. Happy birthday to Gaurav sir. Happy birthday to you.
अब यसै बिचमा हामी
उहाँको बर्थडे धेरै नै लकी प्रुभ भइरहेको छ।
Moment of my life. तपाईँहरूले बुझिसक्नुभयो होला है, भनिरहनुपर्छ। सिए खुसी लागेको क्षण एउटा भन्दाखेरि दिल्लीमा अडिट गर्दाखेरि हाम्रो एउटा पेडा भन्ने एउटा अर्गनाइजेसन थियो, त्यहाँ हामी अडिट गरिरहेको थियौँ। तल ग्राउन्ड फ्लोरमा अडिटोरियम थियो, सिनेमा हल जस्तो थियो। अनि सिनेमा हलमा एउटा सुपरस्टार आएको थियो त्यहाँ, र त्यो दिन I got a chance to meet face to face with Amitabh Bachchan. उहाँसँग हात मिलाउन पाइयो, उहाँको फेस टु फेस बसेर हात मिलाउन पाइयो र त्यसबाट एउटा लेसन चाहिँ मैले लर्न गरेँ। He is the most humble person you'll ever come across. उहाँ जति ठुलो सुपरस्टार भए पनि, जो सुकै मान्छे आए पनि उहाँहरूको लागि टाइम निकालेर उहाँले हात मिलाउने, फोटो खिच्ने, त्यो मजाले गर्नुभयो। एउटा मुखमा केही पनि त्यो मलाई अल्छी लाग्यो नभए धेरै भयो भन्ने उहाँको एक्सप्रेसन थिएन। त्यसैले त्यो ह्युमिलिटी, म अमिताभ बच्चनको फ्यान त थिएँ, तर त्यो दिनदेखि चाहिँ I truly respected him from my heart. र एउटा लेसन के लर्न गरियो भन्दाखेरि humility is the biggest attribute. त्यो तपाईँहरूले पनि नबिर्सिनु होला, भोलिको दिनमा सिए भइसकेपछि पनि हम्बल।
एउटा सानो मायाको चिनो प्रदान गर्न लागिरहेको छौँ। प्लिज सबैजना उठेर क्ल्याप गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Scholar and a navigator of the flagship of knowledge, Mr. Madan Lamichhane, to give his influential speech.
I have already spoken. मैले त अघि स्टेज नपाउला भनेर अघि नै भनिसकेको थिएँ, म फेरि अब चान्स पाएँ। मैले अब यसमा जाँदा जाँदै अब यसलाई मैले चाहिँ बिदाई भन्दा पनि एउटा चाहिँ समयको चाहिँ कालखण्डमा चाहिँ एउटा सानो टर्निङ पोइन्टको रूपमा मैले यसलाई लिएको छु। र भोलिको दिनमा मेरो चाहिँ डियर स्टुडेन्ट्सहरू जो तपाईँहरूले पढिरहनु भएको छ, सिए बनिसकेपछि भोलि एउटा चाहिँ अत्यन्त मोरल र डिसेन्ट वेबाट चाहिँ हाम्रो गौरव सरले चाहिँ हम्बल हुन सिक्नुपर्छ, अमिताभ बच्चनको लेसनबाट सेयर गरे जस्तै भइदिनु हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र I am very much proud that my all the students, those who are trying to become the CA and those who are already qualified and those who are the practitioners, wherever they are, they should be competent, globally professional, and then they have to have a paradigm shift into the marketing trend in the globe tomorrow. And I'm committed to help for any support at any point of time, my students, as I will be always in touch through the online, email, in this global network, we'll be always together. Thank you once more, CI, Chairman Balchandra sir, entire CI team, my colleagues, my dear students, ladies and gentlemen. Thank you so much once again for this honor that I'm so much grateful towards you. Thank you, thank you so much.
Formally recognized by ICANN. And just from the information of ICANN, we are glad to note that our building of ICANN is almost completed.
NCASA has been organizing several motivational, informational, and experience-sharing programs, which has always been a helping hand for students and members to understand the various perspectives of CA education, CA examination, and the profession as a whole.
So, here we are in third CA Fete with the theme In Pursuit of Excellence.
After the huge support and success of our first CA Students Fete, Know Your Future, and the second CA Students Fete 2013, Key to Success, Patience and Persistence, we are stepping forward in initiating our third CA Students Fete in Pursuit of Excellence.
Before proceeding ahead, we surely cannot forget to mention our sponsors whose immense support has led us to organize such an event very often.
Yes, our valuable sponsors are Prime CA, CCMA, KMCP, and we request the representatives of the sponsors to take the respective seats.
Let's talk about the program. We have our valuable guests here today to share their ideas and experiences with us.
Moving on to the inaugural session, we have FCA Mahesh Guragai, Present President of ICANN, to inaugurate the program today. With huge round of applause, let us welcome CA Mahesh Guragai to light the focus and make the formal opening of today's program.
Mahesh Guragai, President Executive Committee of NCASA, President Sivaram Katwal, Vice President Manoj Paudel, Secretary Anil Sharma, Treasurer Rishiram Pokhrel, and Member Damodar Paudel, Sajan Shrestha, Prasida Acharya, and Pragati Bhuwai to take their respective seats.
I would like to request the Vice President of NCASA, Mr. Manoj Paudel, to distribute the badges to the chief guest and the present President of NCASA. Sir, now I would like to request the volunteers Neetu and Umita to distribute the badges to the honorable guest. Your presence has added grace to the event.
We would like to request our guest CA Deepak Pandey to take his respective seat. Program and some surprising dance moves. And to bang your
We have a lady chartered accountant to share her ideas and experiences, whereas in the second session, we have a motivation speech by one of the best motivational speakers of Nepal.
Okay, so now let's proceed our today's program. Nepal, though being a small country, is very rich in its diverse cultures and traditions, isn't it, Anisha?
Yes, it is, Sushmita, and for this time, the CA students have come up with a mesmerizing cultural dance performance on a beautiful song, Lahanali Juraki, and the performers are Shruti Wagle, Pratibha Gurung, Avilasa Joshi, and Varsha Baral.
Thank you to all dear performers for the lovely performance.
And now, we would like to welcome the present president of ICANN, FCA Mahesh Guragai, to deliver the welcome speech.
धन्यवाद सुस्मिता र अनिसालाई, धन्यवाद हाम्रो शिवराम कटवाल लगायत एनकासा टिमलाई, उपस्थित विद्यार्थी साथीभाइहरू, एनकासाका पदाधिकारी, आमन्त्रित विज्ञवर्गहरू, पत्रकार, साथै यहाँ रहने सबै टेक्निकल टिम र हाम्रो कल्चरल डान्स प्रस्तुत गर्ने बहिनीहरू। हामी सिए पढ्दाखेरि चार्टर एकाउन्टेन्ट इन्स्टिट्युटको अध्यक्ष आउने अरे भनेपछि हामीलाई पनि ठुलो कौतूहलता हुन्थ्यो र हामी पनि जान्थ्यौँ, सबै कुरा छोडेर जान्थ्यौँ। आज तपाईँहरूसँग यहाँ म आइपुगेको छु। Basically I am also charter accountant, I was also student र अहिले वर्तमान अवस्थामा चार्टर एकाउन्टेन्ट संस्थाको एउटा प्रेसिडेन्टको हैसियतमा यहाँहरू बिचमा उपस्थित छु। मुख्य गरेर आफ्नो क्यारियर, पढ्ने कुराहरू, मुलुकलाई कसरी सही ढङ्गमा हाँक्न सकिन्छ सोच्ने कुराहरू, वर्तमान अवस्थामा हामीले के कति इन्फर्मेसनहरू कलेक्सन गर्न सकिन्छ र तिनीहरूलाई आफ्नो साथीहरूको बिचमा सेयर गर्न सकिन्छ र आफ्नो पढ्ने कुरामा, आफ्नो पढाइका दौरानमा र आफूले भोग्ने अवस्थामा र आफ्ना परिवारका प्यारेन्ट्सहरूलाई कसरी चित्त बुझाउन सकिन्छ आफ्नो पर्फर्मेन्सप्रति भन्ने कुराहरूमा चाहिँ सबैभन्दा ठुलो कुरा रहँदो रहेछ। तपाईँहरूलाई थाहा छ कि छैन, पिकासो भन्ने मान्छेको नाम अर्कै थियो। मलाई लाग्छ पिकासो सबै यहाँ हुने 95%ले पिकासो जान्नु होला, होइन? 100% त I'm not sure. मैले अस्तिका दिन राजेश हमालले प्रस्तुत गर्ने त्यो पनि हेरेको थिएँ, के अरे त्यो हाजिर जवाब प्रतियोगिता क्विज कन्टेस्ट। धेरै सजिलो सजिलो क्वेसनहरू पनि त्यहाँ विद्यार्थीहरूले आजकल जान्दो रहेछन्, भेरी कमन। मैले ठ्याक्कै बिर्सेँ, अस्तिको दिन मैले हेरेको एउटा question, it was very common. A Harvard University कुन देशमा पर्छ भनेर सोधेको, होइन? नाच्ने मान्छेलाई कुन हिरोइनले कुन गीतमा डान्स गरेको छ, होइन? एक्टर्स बलिउडमा कुन फिल्म अहिले भर्खर आएछ, हलिउडमा कुन आएछ भने पढ्ने मान्छेलाई एउटा हार्वर्ड युनिभर्सिटीको बारेमा, नेपालको केयुको बारेमा, टियुको बारेमा थाहा भएन भनेदेखि अलिकति हामीलाई लाजमर्दो हुन्छ। किन भन्दाखेरि एउटा डेस्टिनेसन। अमेरिकाको 8औं हो कि 12औं राष्ट्रपति सडकमा निस्किँदाखेरि बच्चामा सानो आमाको हात समातेर निस्किँदाखेरि बाटामा जाम भएछ र आमा यो के भएको भनेर बच्चाले सोधेछ। अनि बच्चाले के भन्यो भनेर आमाले यसो ध्यान दिएर सुन्दाखेरि अनि किन जाम भएको, को आउने भनेर भन्दा यहाँ राष्ट्रपतिको सवारी छ अरे, त्यसले गर्दा चाहिँ गाडी जाम भएको भनेर भनेको छ। 1965-70तिर नेपालबाट राजा जाँदाखेरिको डकुमेन्ट्री हेर्दा पनि त्यतिखेरसम्म अमेरिकामा सडकमा चाहिँ बाटो जाम गरेर झन्डा फहराएर राजाहरूलाई स्वागत गर्ने चलन रहेछ त्यतिखेर, अहिले त्यो छैन। तर भनेपछि त्यो बच्चाले के सम्झने हो, राष्ट्रपति भएपछि बाटो ब्लक गर्न पाइँदो रहेछ, ठुलो मान्छे हुँदो रहेछ भन्ने भएपछि उसले त्यही दिनदेखि के भयो भने म राष्ट्रपति बन्छु भनेर, मलाई नाम ठ्याक्कै थाहा भएन, एकजना राष्ट्रपति पछि ऊ राष्ट्रपति नै भयो। भनेपछि बच्चाहरूलाई कहिलेकाहीँ इम्प्रेसन पर्छ। अब मेरो घरमा पनि हामी चार्टर एकाउन्टेन्ट पढ्ने 12-15 जना मेरो फ्यामिलीभित्र हुन्छ, कोही नेपाल पढ्ने कोही बाहिर पढ्ने, अनि सबै पास भएको छैनन्, नडराउनु। अनि एक दिन बच्चा सानो, मेरो त 2 वर्ष 3 वर्षको छोरी थियो, सुतिराखेको थियो, त्यसो टिभी हेर्दै हामी, मेरो भाइ कान्छो भर्खर सिए सकेर आएको थियो, he was not qualified, उसको एटेम्प्ट त्यो एटेम्प्ट क्वालिफाइड भयो, तर उसले के भने यो जुनको एक्जाम हो कि मेको एक्जाम लेखेर आएको थियो। अनि दाजु चाहिँ 5-6 वर्षको थियो, दादा त के पढ्छस् भनेर भन्दाखेरि म त थोमस एडिसन के अरे अल्बर्ट आइन्स्टाइन पढ्ने हो, म त साइन्स फिजिक्स पढ्छु भन्यो उसले। अनि बहिनी चाहिँलाई हामीले सोधेको, तँ चाहिँ के पढ्छस् र दाजुलाई सोधिस् भनेको, म त सिए पढ्छु भने। अनि किन सिए पढ्ने भनेको, सिए पढ्नेले मिठो आँप र लिची खान पाउँदो रहेछ।
काका कान्छो चाहिँ चेन्नईबाट फर्किँदाखेरि मुजफ्फरपुर भएर आएको थियो र आँप र लिची लिएर आएको थियो क्या। अनि एसियाको सबैभन्दा मिठो आँप र लिची चाहिँ मुजफ्फरपुर एरियामा फल्छ होइन। त्यसले गर्दा उसलाई के भयो इम्प्रेसन भनेदेखि सिए पढ्नेले चाहिँ मिठो आँप र लिची खानु पाउँदछ, that was his dream होइन। भनेपछि यो सिए फेट मेला पनि तपाईँहरूको जुन तरिकाले लगाउनु भएको छ, हामी चार्टर एकाउन्टेन्ट पढ्ने मान्छेहरूको चाहिँ सबभन्दा ठुलो कुरो लगाम हो, टाइम डिभोसन। दोस्रो कुरो तपाईँको चाहिँ अनि क्यापासिटीका कुराहरू आउँछ र अर्को चाहिँ अब समयको साथ पनि तपाईँलाई चाहिन्छ, किनभने 3 घन्टामा 3 वर्ष पढेको कुराहरू सबै सक्नुपर्छ। It is big thing. पढ्दाखेरि धेरै गाह्रो हुन्छ। अब हामी त अब धेरै अगाडि पढे होइन, म पनि होइन, नियर 2000तिरै म क्वालिफाइड भयो। हामी घर आउँदाखेरि त्यतिखेर म 26 महिनामा एकचोटि घरमा आएको छु सिए पढ्दाखेरि। चार्टर एकाउन्टेन्ट्स पढ्दाखेरि अब तपाईँहरू कसरी लेख्नुहुन्छ, मलाई अहिले एउटा कुरो तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। मैले एक्जामहरू धेरै यो अहिलेको इन्स्टिट्युटको 2003 पछाडिको एक्जामहरूको सेटअप गर्नेदेखि लिएर अहिले आफै आएर एक्जामिनेसन कमिटीको चेयर भएँ, म आफै पनि एउटा भाइस चान्सलरको क्यापासिटीमा काम गर्न पाएँ। हेर्दाखेरि बल पेनले 90% स्टाफले के अरे स्टुडेन्टले बल पेनले एक्जाम लेख्छ। यसो इमेजिन, 5 मिनट लेख्यो भने तपाईँको हात गल्छ बल पेनले लेख्दा। मैले 2 वर्ष अगाडि मास्टर्स गरेँ पोलिटिकल साइन्समा, पोलिटिकल इकोनोमीमा। मैले 40-50 पेज अझै लेख्छु म, 2-3 घन्टा लेख्नु पऱ्यो भनेदेखि म ठुलो, म जान्ने भने होइन क्या। तर तपाईँ त्यो बल पेनले लेख्नुभयो भने स्टिल मलाई यो बल पेन लिएर 1 घन्टा लेख्नुहोस् भन्नुभयो भने I can not write. तपाईँ अहिले त पाइलट पेन आएको छ, जेल पेन आएको छ, हामी त मसीको डिब्बा लिएर जान्थ्यौँ, मसी भर्दै लेख्थ्यौँ। किन भन्दाखेरि it goes fluently. तपाईँले हात धस्नु पर्दैन। सुरुमा लेख्न थाल्दा जसरी लेख्नुहुन्छ, लास्टको वर्ड लेख्दाखेरि, लास्ट पेजको लास्ट वर्ड लेख्दा पनि त्यही स्पिरिटमा लेख्न सकिन्छ। विद्यार्थीहरूको एउटा कमजोरी मैले जानेको कुरामा होइन, र अधिकांश स्कुलहरूमा हेर्नु होला कहीँ पनि बल पेनले लेख्न दिँदैन, तपाईँको इङ्क पेनले लेख्न दिन्छ। एउटा अक्षर राम्रो हुन्छ, दोस्रो तपाईँको हात गल्दैन होइन। हामीले पढ्दाखेरिको हातका ठेला अझै पनि छन् यहाँ हेर्नु भनेदेखि होइन, अम्लामा तपाईँको कलमले लेख्ने। यहाँ हाम्रो दीपक पाण्डे हुनुहुन्छ, उहाँ त धेरै विद्वान हुनुहुन्छ होइन, त्यो त कतिजनालाई पढाउँदै हुनुहुन्छ उहाँ, उहाँलाई पनि थाहा होला एउटा कुरो। अनि विद्यार्थीहरूको अर्को चाहिँ एप्रोच, परीक्षाको राइटिङमा एप्रोच चाहिँ understanding of the question, reference of the materials, presentation skills र तपाईँको चाहिँ कन्क्लुजन, यी चारवटा कुराहरूमा चाहिँ we are very poor. हाम्रो रिजल्टमा धेरै कुराहरू। अनि अर्को के छ भने हामीलाई एउटा ट्युसन पढाउने सर थियो इङ्ग्लिस, म त गाउँको मान्छे हो, मलाई इङ्ग्लिस आउँदैन थियो। मद्रास गएपछि मात्रै यो बाटो कता जान्छ भनेर इङ्ग्लिसमा बोल्न थाल्यो होइन। गाडी कहाँ जान्छ, यो बाटो कहाँ पुगिन्छ, अनि फलाना ठाउँ जाने गाडी कुन नम्बर चढ्ने भनेर। अनि इङ्ग्लिस पनि सँगै सिक्यो, तमिल पनि सँगै सिक्यो, हिन्दी पनि सबै सिक्यो सँगै। हिन्दी पनि बोल्न आउँदैन थियो। हलिउडको फिल्म, बलिउडको फिल्म हेर्नुपर्ने होइन, बलिउड भने हिन्दी होइन। अनि त्यस पछाडि हामीले ट्युसन पढ्दा के भन्थ्यो सरले भने, ए केटा हो नेपाली बाहेक सबै कुरा इङ्ग्लिसमा लेख्नु है भन्थ्यो क्या। किन सर भन्यो भने इङ्ग्लिस बुझ्दैन भन्थ्यो क्या, कपी काट्नेले, टिचरले चाहिँ इङ्ग्लिस बुझ्दैन त्यसले गर्दा। तर अहिलेको विद्यार्थीहरूको हेर्ने हो भनेदेखि you can write very fluently, English सबै राम्रो छ, कसैको इङ्ग्लिसमा एक दुईजनाको बाहेक होला, तर इङ्ग्लिस यस्तो छ ड्यु डिलिजेन्स अडिट के हो भनेर भन्यो भनेदेखि खत्रै गफ दिन्छ, बाटोमा भेट्यो भने समातेर गाला चड्काउनु जस्तो लेख्या हुन्छ, यस्तो लेख्या हुन्छ तपाईँको। कसले गराउने हो, अब्जेक्टिभ के हो, त्यसमा कस्तो खालको एक्सपर्टाइज चाहिन्छ, त्यसले के आउटपुट दिन्छ र त्यसको चाहिँ सर्भिस कसलाई चाहिँ इन्टेन्सनल्ली रिक्वेस्टेड गरे हुन्छ, यी कुराहरूको चाहिँ उसले ड्यु डिलिजेन्स अडिटको केही कुरै थाहा हुँदैन क्या। तर गफ दिन्छ तपाईँको चाहिँ के अरे सेक्सपियरको लिटरेचर पढेर लेखे जस्तो इङ्ग्लिस। इङ्ग्लिस जान्ने कुरो राम्रो हो, तर इङ्ग्लिस जान्ने नै सम्पूर्णता होइन। त्यसले गर्दाखेरि you can use your English होइन, तपाईँको प्रेजेन्टेसन स्किल्सको लागि, कम्युनिकेसन स्किल्सको लागि, तर एकाउन्टिङको थ्योरी, अडिटिङको थ्योरी, ट्याक्सेसनका प्र्याक्टिसेसहरू, यी कुराहरू इङ्ग्लिसबाट मात्रै साध्य हुँदैन। You need to read, you need to write, you need to exercise, अनि मात्रै तपाईँको प्रेजेन्टेसनका कुराहरू आउँछ विद्यार्थीहरूसँग पढ्ने कुरामा। र अहिलेको हाम्रो, मैले अघि इङ्ग्लिस भन्ने कुरा किन आयो भने अहिले हाम्रो ट्रेनिङ इन्स्टिट्युटहरू त्यो खालको हो कि भन्ने भ्रम भएको छ हामीलाई। दिपकजी यहाँ हुनुहुन्छ, त्यो इङ्ग्लिस ट्युसन पढाउने टिचरले विद्यार्थीलाई भने जस्तो देखिएको छ, इङ्ग्लिसमा राइट गर्यो भने उनीहरूले बुझ्दैन भनेर, होइन? तपाईँहरूको एप्रोच चाहिँ अहिले चाहिँ सिए स्टुडेन्टको एप्रोच एकदमै तपाईँहरू गलत होइन होला, तर कसरी ट्युसन पढाइन्छ, कसरी ग्रुप डिस्कसन हुन्छ, कसरी हुन्छ। हामीले चाहिँ मैले बोथ ग्रुप पास गरेँ, अब I'm also lucky person, होइन? फाइनलको बोथ ग्रुप पास गर्ने मान्छे। तर थाहा छ इन्टरमा मैले 5 एटेम्पमा पास गरेँ। मेरो त अफिस थियो, अफिस जानु पर्थ्यो, फाइनल बोथ ग्रुप पास गरेँ। सिए पढ्दा के पढिएन तपाईँको? पामिस्ट्री पढियो, हिप्नोटिजम पढियो है, एस्ट्रोलोजी पढियो, जम्मै पढियो। पढ्ने बानी बसिया हुन्छ, किताब पसलमा गयो होइन, अनि झोलाभरि किताब किनेर ल्यायो। मद्रासमा एउटा ठुलो किताब पसल छ, 1800 चान्चुनदेखि इस्टाब्लिस भएको, स्टिल it is रही, हिगिनबोथम भन्ने एउटा किताब पसल छ, हिगिनबोथम। हामी त्यहाँ झोलामा किताब किनेर आउने, क्यासेटहरू, त्यो अडियो क्यासेटहरू। अनि कोही साई बाबाका भक्त भए, कोही ओशोका भक्त भए, कोही कसका भक्त भए, धेरै भए सिए पढ्दाखेरि। अनि सिए पास गरिँदैन, अनि पढ्ने बानी बसेको छ, अनि पामिस्ट्री पढ्ने, हिप्नोटिजम पढ्ने, एस्ट्रोलोजी पढ्ने, सबै पढ्ने होइन। अनि ती के अरे जासुसी उपन्यास सडकबाट भाडामा ल्याएर पढ्ने सबै कुराहरू, अनि फिल्म हेर्ने सबै गरिन्थ्यो। फिल्म हेर्ने कुरा पनि नो डाउट तपाईँको चाहिँ लेट नाइट फिल्म हेर्न जाने त्यस दिन, अनि कोठामा मासु ल्याएर पकायो खायो, अनि त्यहाँबाट अटो रिक्सामा भाडा तिरेर गयो, फेरि के को बसमा जान्छ, अनि गएर ब्ल्याकमा तिरो, अनि त्यहाँबाट 3टा सो हेऱ्यो एकैचोटि, अनि फर्किन आउँदा ट्याक्सीमा या अटो रिक्सामा आएर चट्ट 3 दिन सुत्ने होइन, बिन्दास। अनि एक्जाम दिँदा तपाईँ हाँस्ने सुन्नु, हामी एक्जाम दिँदा के थियो भने यो मिनरल वाटरको बोतलमा पानी, नुन र चिनी हालेर लिएर जाने। अनि भर्याङ हामी स्पिडली हिँड्न सक्दैन थियो, भर्याङको बिट समातेर हिँड्ने, बेसी मान्छे त्यति कमजोर हुन्थ्यो क्या। एक्जाम दिएर आएपछि 3-4 चोटि टोइलेट जानु, तपाईँको डाइजेसन सिस्टम त्यस्तै। अनि पढ्ने कुरामा एप्रोच चाहिँ तपाईँको त्यसरी त्यो जे पनि हो, तपाईँ चाहिँ सिए पढ्नु भनेको चाहिँ एउटा तपाईँको चाहिँ पुरै असममा लगेर भर्खर हुर्किएको चाहिँ तपाईँको बच्चालाई छोडेर जस्तो, उसले के किन्ने के खाने he doesn't know नि, त्यस्तै हो। तर ultimately you have certain goals, you have to read, you have to demonstrate, you have to get success and you have to be a professional accountant. Pass गरेर मात्रै हुँदैन, हामीसँग पास गरेका सबै साथीहरू छन् होइन। हामीबाट सबैलाई म भन्दिनँ, कसै कसैको एकदम राम्रो पनि हुन्छ, किन यति थोरै मार्क्स दिया होला जस्तो पनि देखिन्छ होइन, छ त्यो पनि। तर अलमोस्ट पढाइको एप्रोचेसहरू चाहिँ प्रोफेसनल सिए फाइनलको, सिए क्याप टूको लेभलको चाहिँ देखिएको छैन। It is very, यो चाहिँ हामीलाई इन्ट्रेस्टिङ भन्दा पनि के भन्ने भनेदेखि गम्भीर सोच्नुपर्ने अवस्था छ। र क्याप टूमा पढ्ने स्टुडेन्ट भनेको अब क्याप वानबाट भर्खर पास भएर आउनुभएको छ, क्याप थ्रीमा पढ्ने स्टुडेन्ट भनेको you are likely to be a chartered accountant. हाम्रो ऐन र नियमावली अनुसार तपाईँलाई कुनै म्याचुरिटी हुनु पर्दैन, तपाईँलाई कुनै केही हुनु पर्दैन। From the day itself you can become the auditor of Nepal Rastra Bank, Himalaya Bank, Standard Chartered Bank. तपाईँको क्लाइन्टले पत्यायो भने you can be, होइन। हो, म खुल्ला बजार आउने नआउने भन्ने अर्को कुरा हो, तर खुल्ला बजार आइसकेपछि we have to accept free competition. अरूले टाइसुट बाँधेको भरमा, अरूले गफ गरेको भरमा, अरूले राम्रो आर्टिकल्सहरू पठाएको भरमा तपाईँको क्लाइन्ट जान्छ भने let them to go, होइन। त्यसले के असर गर्दैन। तपाईँको पर्सनल डेलिभरी, तपाईँको चाहिँ पर्फेक्टनेस, तपाईँको इन्टिग्रिटी, तपाईँको अब्जेक्टिभिटीमा चाहिँ अडिटमा भर पर्छ। मसँग धेरै क्लाइन्ट पनि छैन, 25-30वटा क्लाइन्ट हो, म सधैँ बिजी छु, मैले जागिर पनि खाएँ होइन, सबै कुरो गरेँ। तपाईँहरूसँग त के भन्छ नि, एउटा दन्ते कथा भने जस्तो बस्यो भने 2 दिनसम्म गफ बिताउन सकिन्छ गफ गरेर होइन, तर त्यति धेरै एज चाहिँ बिताएको छैन है। यहाँ अहिले हामीले आइक्यानमा आइसकेपछि हाम्रो प्रोडक्टलाई रिकग्नाइज गर्नको लागि, चार्टर एकाउन्टेन्ट प्रोफेसनलाई ग्लोबल्ली रिकग्नाइज गर्नको लागि हामीले अध्ययन गरेर आए जति, बुझे जति, सुने जति, जाने जति र हामीले विभिन्न रेगुलेटिङ अथोरिटीहरूसँग डिस्कसन गर्दा रिजनल अडिटिङ अकाउन्टिङ एसोसिएसनहरू जुन छ हाम्रो साफा, कापा, आइफ्याक आदिमा डिस्कसन गर्दाखेरिका क्वालिटीका कुराहरूलाई हेर्दाखेरि हामी 2019 7 भनेपछि 98देखि हामीले इन्स्टिट्युट इस्टाब्लिस गऱ्यौँ।
हार्डली हामीसँग 16 वर्ष भयो, परीक्षा सञ्चालन गरेको 12-13 वर्ष भएको छ। फर्स्ट एटेम्पको एक्जाममा म थिइनँ, सेकेन्ड एटेम्पदेखि म यही मुलुकमा छु र लगातार म आइक्यान एक्जाममा इन्भल्भ भएको छु। तर म तपाईँहरूलाई अरू कुरा त म भन्दिनँ, कन्फिडेन्सियल म्याटर हो। हामीले इस्टाब्लिस गरेर आउँदाखेरि र अहिले हामीले रिसेन्टली लास्ट इयरको 2012-13 को आइफ्याकको एसेसमेन्ट हामीले गरायौँ। गराउँदाखेरि साउथ एसिया रिजनमा मात्रै होइन, एसिया रिजनमा कुनै पनि इन्स्टिट्युटले पाउनुपर्ने रिकग्निसनमा आइक्यानले पनि पाएको छ। Sri Lanka, Bangladesh, Pakistan, India, they are quietly working together. कोही 50देखि कोही 1960देखि काम गरिराखेका छन्। बङ्गलादेशमा अहिले 350-400 चाहिँ तपाईँको 13 करोड जनसङ्ख्या भएको ठाउँमा प्र्याक्टिसिङ चार्टर एकाउन्टेन्ट छ। हामी कहाँ 260 जना, मैले अस्ति पनि डाटा हेरेको थिएँ, प्र्याक्टिसिङ चार्टर एकाउन्टेन्ट भनेपछि हाम्रो उपलब्धि ठुलो। र हामीले आइक्यानलाई एउटा इस्टाब्लिस गरेर लाने कुरामा मैले जाने बुझे जति चाहिँ योचोटि हामीले ऱ्यापअप गरेका छौँ। ट्रेनिङ सिस्टम, प्र्याक्टिकल ट्रेनिङ लिएर आउँदा म कहाँ, मलाई मन्त्री कहाँ चाहिँ क्वेसन गराइयो, सभामुख कहाँ गयो, अरू को को नेता कहाँ गयो म भन्दिनँ। अनि त्यो अघि इङ्ग्लिस पढे जस्तै हुन् नेताहरू, कुरो बुझ्दैनन्, जसले गएर ठुलो मास गएर भनेपछि हो यिनीहरूको कुरा ठिक रहेछ भनेर। अनि मलाई एक दिन नेताले फोन गरेर बेलुका घर पुगिरहेको थिएँ भर्खर है, त्यसै त घर पुग्दा लखतरान हुन्छ मान्छे। अनि त्यो तपाईँले जिन्दगीभरि मान्छेहरूलाई ट्रेनिङ दिएर राख्ने के हो तपाईँको पारा भनेर भन्यो। अनि के भयो भनेर भन्यो। अनि त्यो इन्डियाबाट आएकाहरूलाई किन ट्रेनिङको फेरि क्लाइन्ट लानु, मैले लगाएको काउन्सिलले लगाएको हजुर भनेर मैले। अनि त्यसो गर्नु हुँदैन नि, त्यस्तो होइन, हजुरलाई मेडिकल स्टडी थाहा छ भने मैले, अँ थाहा छ। हो त्यो मेडिकलमा विदेश पढेर आउनेले इन्टर्नसिप गर्नुपर्छ नि भने मैले, अँ त्यो त पर्छ, हो हाम्रो पनि त्यही हो भनेपछि ए हो ठिक छ। काउन्सिल, चार्टर एकाउन्टेन्ट, विद्यार्थी, हामीले चारवटा काम गर्छौँ, एजुकेसन, एक्जामिनेसन, रेगुलेसन र तपाईँको चाहिँ प्रोफेसनल डेभलपमेन्टका चारवटा कुराहरूमा आइक्यानले गर्ने कामहरू हाम्रो पर्फेक्ट भएको छ त भन्दैनौँ। हामी भर्खर बिल्डिङ सर्न लागेका छौँ, एउटा दोबाटामा भएको घरमा होइन, भाडा लिएर कोठा सेयरिङ गरेर बस्नु र अब आफ्नो इन्फ्रास्ट्रक्चर युज गरेर काम गर्नुमा धेरै फरक हुन्छ। हामीले हाम्रो इन्स्टिट्युटको रिक्वायरमेन्टको लागि र विदेश पढेर आउने विद्यार्थीहरूको मार्केट एक्सेसको लागि, तिनीहरू अहिले 10,000मा जब पाएको छैन, उनीहरूलाई इस्टाब्लिस हुन्, मार्केटमा एक्सेस होस्, बेसिक नलेज जानुन्, उनीहरूले एकाडेमिक क्यापासिटी गेन गरिसकेका छन् र एक्सपिरियन्स चाहिँ वर्किङ क्यापासिटी चाहिँ हाम्रो विद्यार्थीहरूसँग गरून्, जसले गर्दा उनीहरूको मार्केट एप्रोच सजिलो हुन्छ भन्ने तरिकाले गरे। तालिम दिने आइक्यानले ठेक्का ल्याएको छ? छैन नि। हामी त 6 अर्ब पपुलेसन भएको संसारमा जम्मा 12,000 विद्यार्थी पढाउँछौँ। हामी 12,000 भन्दा बाहिर निक्लेर कसैलाई सडकमा गएर तालिम दिँदैन, दिएको छैन। हाम्रो नेपालको चार्टर एकाउन्टेन्सी प्र्याक्टिस गर्नको लागि कसैले पढेर आउँछ भने you are qualified on academic, तर तिमी एक्सपिरियन्सको लागि, ट्रेनिङको लागि, लोकल लजहरूको लागि तिमी एक्सपिरियन्स छैनौ, त्यसले गर्दा तिमी एक्सपिरियन्स हुनको लागि 6 महिना 1 वर्ष तालिम गर्नु। फेरि उनलाई हामीले फेसिलिटेट पनि गरेका थियौँ, 6 महिनाभित्रमा एक्जाम दिन पाउने र कोही पनि चार्टर एकाउन्टेन्टको मातहतमा काम गर्दा हुन्छ, उहाँ क्यापासिटी छ भने राष्ट्र ब्याङ्कको म्यानेजर हुँदा हुन्छ, हिमालय ब्याङ्कको एमडी हुँदा हुन्छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको एमडी हुँदा हुन्छ, मेरै फर्मको पनि म्यानेजर हुँदा केही छैन। तर कुनै पनि फर्मले अहिले इन्डियाबाट पढेर आएका सिएहरूलाई एकदम काममा जानिसकेको 3% 2% एकजना मान्छेभन्दा बाहेक कसैले पनि एक्सेप्ट गर्दैन। 3,000 रुपियाँ दिएर हामीमा चाहिँ तपाईँको चाहिँ आर्टिकलसिपमा के अरे इन्टर्नसिपमा राख्दाखेरि मान्छेहरू काम गरिराखेको छ। हाम्रो फाइनलको स्टुडेन्टलाई हामीले 5,000 रुपियाँ दिन्छौँ। 5,000 हाम्रो म स्यालेरी पनि हेर्छु स्टुडेन्टहरूको, हाम्रोमा 7,500 8,000 प्रायः एउटाले एभरेजमा लिइराखेको हुन्छ। फाइनलको अरूले 4,000 5,000 लिइराखेको हुन्छ। अब कुन फर्मले कति पैसा लिन्छ दिन्छ त्यो हामीलाई थाहा हुँदैन, तर हामीले फ्रेङ्कली भन्दाखेरि यो ट्रेनिङमा जाने कुरा। दोस्रो कुरो एक्जामिनेसन सिस्टम, हामीले सिङ्गल एक्जामिनेसन सिस्टम सुरु गरायौँ। यो मैले मात्रै गराएँ भन्ने होइन, यो अहिलेसम्मको 12-14 वर्षको अध्ययनबाट हामीले इस्टाब्लिस गरेका हो। भोलि अर्काले गर्न सक्दैन भन्ने पनि म भन्दिनँ, अरूले पनि गर्न सकिन्छ, किनभने हामी त्यहीँ छौँ, हामीले गर्ने हो, यहाँहरूले गराउने हो, सबैले गराउने हो। अनि स्टुडेन्टले अब अनि हामी विदेशीको इन्स्टिट्युटमा पढ्न गयौँ भने सबैले पैसा चार्ज गर्छ, हामीले चाहिँ यहाँ फ्रीमा दिने, एक्जामसनको पनि पैसा राख्यौँ हामीले, ट्रेनिङको पनि पैसा राख्यौँ र गऱ्यौँ।
अहिले अस्ति म कहाँ सीमा इङ्ल्यान्डको चाहिँ रिप्रेजेन्टेटिभ भेट्न आएको थियो, उसले एउटा चिठी लिएर आयो, आइक्यानकोलाई जम्मा फाइनल पास गरेकोलाई 3वटा सब्जेक्ट मात्रै एक्जाम दिँदाखेरि हुँदो रहेछ। र मैले के भने नि हाम्रो चाहिँ सेमी क्वालिफाइड र हाम्रो मेम्बरहरूलाई पनि, रजिस्टर्ड मेम्बरहरू जो छ क्वालिफाइड भएको मान्छेहरू, यिनीहरूलाई पनि हेरिदेऊ भनेर भन्दा हुन्छ, will consider भनेर उनीहरू गएको छ र अलिक करेस्पोन्डेन्स पनि सुरु भएको छ। अनि विद्यार्थीहरूलाई हामीले धेरै फोकस गरेर यी अलिकति इन्स्ट्रुमेन्टल बनाउनको लागि र इस्टाब्लिस गर्नको लागि हामीले सुरु गरेका छौँ र स्कलरसिपको पनि सिटहरू हामीले बढाएर ल्याएका छौँ। र सँगसँगै अब भवन बनिसकेपछि हामीसँग के हुन्छ भनेदेखि धेरै कुराहरूको चाहिँ उपलब्धता हुन्छ। यहाँ हामी गरिब छैनौँ। हाम्रो आइक्यानका स्टुडेन्टहरूलाई म एउटा गर्वका साथ के भन्छु भने आइक्यानको मेम्बरका लागि र स्टुडेन्टका लागि चार्टर एकाउन्टेन्ट संस्था गरिब छैन। गभर्मेन्टले चाहेको सहयोग हामीलाई दिन्छ, हामीले कन्भिन्स गर्न सक्नुपर्छ। मेरै पालामा पनि बिल्डिङ बनाउनलाई मैले 2 करोड रुपियाँ चाहिँ कन्भिन्स गराएर ल्याउन सफल भएँ, होइन? यसमा चाहिँ हाम्रो एउटा मोटिभेसनका कुराहरू पनि हुन्, रिकग्निसनको कुरा हो। यहाँभन्दा अगाडि प्राइम मिनिस्टरसँग हामीले चाहिँ छलफल गरेर कन्भिन्स गरेर जग्गा ल्यायौँ। यी उपलब्धिहरूले हामीलाई र सँगसँगै विद्यार्थीहरूलाई हामीले हाम्रो विद्यार्थीहरूलाई इस्टाब्लिस गर्ने कुरामा नन क्वालिफाइड मान्छेहरू आएर तपाईँको चाहिँ के भन्छ अपरिकृत रूपमा चाहिँ इन्क्यापेबल खालका चाहिँ ट्रेनिङहरूमा समावेश भएका मान्छेहरू जुन चाहिँ एउटा चाहिँ कम्प्लिट ट्रेनिङ हुँदैन त्यस्ता मान्छेहरू आएर यहाँ बजार बिगार्न खोजेका। हामीले अहिले पत्राचार गरेका छौँ। चार्टर एकाउन्टेन्ट ऐनको दफा 2 अन्तर्गत उल्लेख भएको व्यक्ति बाहेक नेपालमा कसैले सिए लेख्न पाउँदैन। त्यो हो भने गैर कानुनी। किनभनेदेखि हामी सिए हाम्रो नेपालको सिएलाई यहाँ ह्युमिलिएट गर्न खोजिरहेको छ, त्यो होइन। तपाईँ स्कटल्यान्ड जानुभयो भने यो टाई लाउने सुरुवात त स्कटल्यान्डले स्कटिसले गरे हो नि, होइन?